गोरखा नगरपालिकाले गोरखा भ्रमण वर्ष 2025 सफल बनाउन कार्यतालिका सार्वजनिक गरेको छ। नगरपालिकाले गोरखा भ्रमण वर्षमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउनका लागि विभिन्न 32 योजना सहितको कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अन्तर्गत गोरखामा ऐतिहासिक, धार्मिक तथा खेल क्षेत्रको माध्यमबाट पर्यटन प्रवर्धनका लागि देशभरका सातवटै प्रदेशमा जाउँ है गोर्खा कार्यक्रमदेखि लिएर प्रदेश स्तरीय खेलकुद प्रतियोगिता समेतको आयोजना गर्न लागि नगर प्रमुख कृष्णबहादुर राणा मगरले जानकारी दिए। गोर्खालाई धार्मिक, ऐतिहासिक तथा खेल क्षेत्रसँग जोडेर यहाँको पर्यटनको विकासका लागि नगरपालिकाले नयाँ नयाँ योजनाको थालनी गर्न लागेको हो। उनले भने, अब पर्यटकलाई गोर्खा घुम्न आउनका लागि प्रोत्साहित गर्छौं। गोर्खा घुम्न आउने पर्यटकलाई लक्षित गरेर नगरपालिकाले नगरभित्रका 56वटा धार्मिक एवं पर्यटकीय स्थलको पहिचान गरेर बुकलेट समेत तयार पारेको नगर प्रमुख राणा मगरले जानकारी दिए। आबुखैरेनी हुँदै गोर्खा प्रवेश गर्ने पर्यटकका लागि पर्यटकीय स्थल पुग्ने बाटोको सूचना दिन क्यूआर कोड सहितको स्टेट नम्बर राख्ने तयारी नगरपालिकाले गरेको छ। क्यूआर स्क्यान गरेपछि पर्यटकले सम्बन्धित पर्यटकीय स्थल र त्यसको महत्त्वको बारेमा सजिलै थाहा पाउन सक्छन्। उनले भने, आउँदो माघ महिनाभित्रमा यो काम सम्पन्न गर्ने नगरपालिकाको कार्ययोजना छ। त्यस्तै पर्यटकलाई जिल्ला पर्यटकीय स्थलको जानकारी दिने सदरमुकाम स्थित बस पार्क नजिकै रहेको बहुउद्देश्यीय भवनमा नगरपालिकाले सूचना केन्द्र स्थापना गर्ने योजना बनाएको छ। नगरपालिकाले धार्मिक पर्यटक भित्राउनका लागि गोर्खामा विश्वनाथ योगीहरूको सम्मेलन गर्ने, गोरखनाथदेखि गोरखपुरसम्म खिचडी यात्रा गर्ने, रोड महोत्सव तथा शान्ति पदयात्रा कार्यक्रम गर्ने, काठमाडौँ, पोखरा, लुम्बिनी, बन्दीपुर, सौराहा लगायतका स्थानमा पर्यटन सञ्जाल गठन गर्ने कार्यतालिकामा उल्लेख गरेको छ। गोर्खा आउने पर्यटकलाई सहजीकरण मद्दत पुर्याउनका लागि विविध पर्यटन प्रवर्धन सम्बन्धी तालिम सञ्चालन गरिनेछ। नगर प्रमुख राणा मगरले भने, त्यसबाहेक सामाजिक सञ्जाल मार्फत पनि गोर्खाको पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि पर्यटनसँग सम्बन्धित प्रतियोगिता आगामी फागुनमा गर्ने योजना बनाइएको छ। नगरपालिकाले गोरखा भ्रमण वर्ष सफल बनाउनका लागि होटल व्यवसायी संघको आयोजनामा पर्यटन व्यवसायी भेला, नगरपालिकामा गण्डकी प्रदेश स्तरीय न्यायिक भेला 2081, पर्यटन सम्बन्धी छलफल लगायतका कार्यक्रम सम्पन्न गरिसकेको छ।